के देखियो?
जोगी आए पनि कानै चिरेको भन्ने देखियो।
हामी कान नचिरेका स्पष्ट मान्छेहरू, हामीलाई कान चिर्न जरुरी छैन। त्यसैले गर्दा स्पष्ट कुरा बुझ्नुपर्ने कुरा के हो भने यहाँभन्दा पहिला कसले के गर्यो एउटा कुरा हो। हामीले बार बार भनेको बालेन शाह नारायणी बनेर के अरे मर्स्याङ्दी बनेर आउनुभयो, रवि लामिछाने कालीगण्डकी बनेर आउनुभयो, देवघाटमा मिसिनुभयो, नारायणी बनेर बगेर जानुभएको छ यता र त्यता। अब तपाईँले नारायणी तीरमा गएर फेरि दुईटा खोला च्यात्न थाल्नुभयो भने त्यो च्यातिँदैन खोला। अब मिसिएर होइन, कहीँ कतैबाट तापियो।
हामीले च्यात्न खोजेका होइनौँ। दिनभरि दुईटा नेता नआउनु कारण त स्पष्ट छ त।
मैले फेरि पनि भने
संवाद चलिरहेको छ, यहाँ यसलाई राख्ने, यहाँ यसलाई सेटल गर्ने, त्यो भइसकेपछि बल्ल सार्वजनिक कार्यक्रममा आउने।
पार्टीको नेतृत्व हुनुको नाताले त्यो स्वाभाविक पनि हो। घरभित्र कसलाई कतापट्टि राख्दा, कसलाई उठाउँदा ठिक, कसलाई बसाउँदा ठिक, कसलाई कहाँ खटाउँदा ठिक, त्यो त कमान्डरले गर्ने विषय हो नि। उहाँहरू त अहिले यो बेलाको देशको सबैभन्दा ठुलो पार्टीको कमान्डर हुनुको नाताले यो जिम्मेवारी बाँडफाँड हो। राष्ट्रिय महाधिवेशन र भनेको र त्यो भित्र नेतृत्वमा बस्ने कुरा भनेको कसले कसको नेतृत्व लिएर कहाँको जिम्मा लिने भन्ने हो। जिम्मेवारी बाँडफाँडमा अब हाम्रो पार्टीको जिम्मेवारी बाँडफाँड काङ्ग्रेस एमाले लाएर गरिदिन मिलेन, अब गर्ने त हाम्रै पार्टीले होला यो होइन। अब नेतृत्वमा जो बस्नु भएको छ उहाँहरूले नै गर्ने हो।
त्यही त रास्वपाको सिङ्गो छातालाई त्यो मुनि कसलाई कहाँ स्थान दिने भन्ने कुरा महत्त्वपूर्ण कुरा, त्यो विभाजन गर्नुपर्छ, कहाँ कसलाई राख्ने गर्नुपर्छ क्या। तर यहाँ त भइदियो के भन्दा बालेन समूहबाट आएकालाई कहाँ सेटलमेन्ट गर्ने, कुन पदमा कुन तहमा सेटलमेन्ट गर्ने, रवि निकटलाई कुन पदमा कुन स्थानमा सेटलमेन्ट गर्ने, स्पष्ट छ।
त्यो तपाईँले भन्ने कुरा हो। मैले फेरि पनि भने अहिले यहाँ बसेको सबै मान्छेहरू हामी रवि निकट पनि हो, बालेन निकट पनि हो। हामी रविको पनि मान्छे हो, बालेनको पनि मान्छे हो। हामी दुवैजनाको मान्छे हो, उहाँहरू दुवैजना हाम्रो मान्छे हो, हामी उहाँको मान्छे हो। धन्यवाद सर।
हस्, धन्यवाद मान्यज्यू।
ल।
दर्शकवृन्द, खगेन्द्र सुनार हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाका सांसद। आज पूर्व निर्धारित कार्यतालिका अनुसार महाधिवेशन प्रतिनिधिको नामावली सङ्कलन, त्यसको छानबिन, दाबी विरोधपछि अन्तिम नामावली प्रकाशन गर्ने र त्यसपछि निर्वाचनको लागि मनोनयनको प्रक्रियामा जाने पूर्व घोषित कार्यतालिका थियो। तर विडम्बनापूर्वक भन्नुपर्छ, त्यो पूर्व निर्धारित कार्यतालिका अनुसार काम हुन सकेन। रास्वपाको बन्द सत्रमा जुन योजना बनाइएको थियो हुन सकेन। हामीसँग केही युवा नेताहरू हुनुहुन्छ। नमस्कार सर, दिनभरि घाम तापियो, केही न केही भयो है,
नमस्कार। घाम पनि ताप्यो, अलिकति पानी पनि पर्यो, अहिले शीतलै छ।
के छ त दिनभरि बसेको आजको उपलब्धि के भयो त?
अब उपलब्धि अब यसो हेर्नुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक अधिवेशन होइन, देशभरिकै साथीहरू आउनु भएको छ, पार्टीको नेताहरू आउनु भएको छ। यो एउटा अवसर पनि भयो चिनजान होइन, सम्पर्कहरू विस्तार गर्ने। अर्को कुरा अब प्रक्रियागत अधिवेशनका प्रक्रियाहरू चाहिँ चलिराखेकै छ।
हस्, धन्यवाद सर। भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पारसमणि गेडाल हुनुहुन्छ। मान्यज्यू नमस्कार, के छ दिनभरि आइयो, के भयो के भयो खै बुझ्नै सकिएन।
नमस्कार। होइन, अब यो चाहिँ एउटा राष्ट्रिय पहिलो प्रथम राष्ट्रिय महाधिवेशन पनि हो र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनमा पार्टीको निर्वाचन आयोगले विभिन्न काम पनि गरिरहेको होला। अब प्रतिनिधिको लिस्टहरू निकाल्नुपर्छ होइन, अनि फेरि दाबी विरोध हुन्छ, अनि फेरि लिस्ट निकाल्ने क्रममा केही समय ढिलो भएको हुनसक्छ।
लिस्ट त तयार भइसक्यो।
त्यसको लागि समग्रता ढिलोको लागि निर्वाचन आयोग सहित म आफू यो पार्टीको प्रतिनिधि भएर गएको हुँदा मेरो तर्फबाट पनि आम प्रतिनिधि साथीहरूलाई माफी पनि माग्न चाहन्छु। यो चाहिँ नि कार्यशैलीको हिसाबले र विभिन्न टेक्निकल कुराहरूका कारणले गर्दा पनि लेट हुनु अथवा ढिलो हुनु स्वाभाविक पनि हो। यसरी स्वाभाविक रूपमा लिनुपर्छ र आम प्रतिनिधि साथीहरूको यहाँ चितवन बसाइ चाहिँ नि सहज असहज पनि हुनसक्छ। त्यसका लागि पनि सबैले यो चाहिँ देश परिवर्तन गर्ने, देशको विकास गर्नका लागि, समृद्धिका लागि हामी अगाडि बढेको हो भनेर पनि केही कुरामा कम्प्रोमाइज गर्न हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
ठ्याक्कै 3 दिनसम्म चाहिँ चितवनमा महाधिवेशनमा व्यस्त हुने, 3 दिनपछि चाहिँ देश बनाउने भनेर चाहिँ हिजो उद्घाटन सत्रमा भनिएको थियो। तर आज माफी माग्नुपर्ने स्थिति आयो, समयमा गर्न सकेनौँ भनेर। खास त्यो कारण चाहिँ किन आयो मान्यज्यू?
होइन, समयमा गर्न सकेनौँ भन्दा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो प्रथम राष्ट्रिय महाधिवेशन पनि पहिलो होइन, पहिलो सुन्नु न, पहिलो त्यो भएका कारणले गर्दा देश बन्ने कुरा त प्रोसेसमा बनिरहेछ नि त।
देश बनाउनु त 4 दिन ढिलो भयो नि त। अब
त्यो त सरकारले बनाउने कुरा हो, यो पार्टीले बनाउने भन्दा सरकारले बनाउने, हाम्रो सरकारले त्यो कुरामा प्रोसेसमा गरिरहेछ काम। तर यसैका कारणले त्यो ढिलो भन्ने शब्द चाहिँ फिर्ता लिनु होला हजुरले, त्यो ढिलो होइन। त्यो कारणले गर्दा अब यो टेक्निकल कुराहरू धेरै कुरा हेर्नुपर्ने कारणले गर्दा अब धेरै साथी हामी त सबै नयाँ हो, हेर्नु 4 वर्ष भनेको कुनै हिस्ट्री, ठुलो हिस्ट्री पनि छैन। त्यो कारणले गर्दा धेरै कुरा सिक्नुपर्ने कुरा पनि छ र सिक्दै जाँदाखेरि चाहिँ नि लेट हुनु अथवा ढिलो हुनु स्वाभाविक पनि हो। यसलाई सबैजनाले, आम समुदायले, आम प्रतिनिधि साथीहरूले पनि यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। किनभने दशौँ वर्ष चाहिँ नि जनताले, नागरिकले चाहिँ नि एउटा आन्दोलन गरेर होइन, एउटा चाहिँ सशक्त चाहिँ नि पार्टीहरू स्थापित गर्नुहुन्छ, सशक्त चाहिँ नि सरकार स्थापित गर्नुहुन्छ र यो छोटो समयमा नागरिकले एउटा आशाका साथ सरकार जुन चाहिँ पार्टी र सरकार स्थापित गर्नुभएको छ, यो छोटो समयको अनुभवलाई हामीले बटुल्दै यो थोरै समय मात्रै हो, भोलि चाहिँ सबै आफ्नो समयमा फेरि निर्वाचन आयोगले अरू कुरा त भन्ला, तर यो ढिलो हुनुमा जे जस्तो छ ती कुराहरू जे छन्, तर ढिलो भएकै हिसाबले मैले पार्टी समग्र पार्टीका तर्फबाट माफी माग्ने कुरामा म चाहिँ एकदमै अगाडि छु।
गेलाल मान्यज्यूलाई विनम्रतापूर्वक एउटा कुरा भनौँ, कुर्सी सबैलाई चाहिँदो रहेछ क्या, पद भन्ने कुरा नि।
भन्नु न।
के छ अब आज राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन, अब सत्तारूढ दलको महाधिवेशन भएको भएर प्रधानमन्त्री समेत यहीँ व्यस्त हुनुपर्ने स्थिति छ, तर कार्यतालिका अनुसार काम हुन सकेको छैन, विवाद छ, किन भयो?
यो विवाद होइन, यो प्राविधिक रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ साथीहरूले। त्यो प्राविधिक कारणले केही ढिलाइ भएको हो। हिजो पानी पनि पर्यो र आज पनि पानीले चाहिँ यो अलिकति वातावरण पनि थोरै बिग्रेको अवस्था छ। यो अन्य कुराको वातावरण बिग्रेको होइन, यो नेचुरल वातावरण मात्रै बिग्रेको
अनि प्राविधिक कुरा भने चाहिँ के रहेछ खास? यो महाधिवेशन प्रतिनिधि रहेछ कि त्यो त लिस्ट तयार भइसक्यो, एकछिनमा चाहिँ काटिदिन्छौँ भनेका छन्, अब त कामै गर्न सकिन्छ, खास के रहेछ यो प्राविधिक कुरा?
हो। तालिका अनुसार चल्ने हो होइन, निर्वाचन तालिका छ, निर्वाचन आयोगले त्यसको चाहिँ डिसाइड हो, त्यो मनोनयन हुनुपर्ने हो होइन, निर्वाचन आयोगलाई थाहा हुन्छ, पार्टीको निर्वाचन आयोग छ।
तालिका अनुसार अहिले मनोनयन हुनुपर्ने,
अब यो विषयमा चाहिँ विस्तृत रूपमा चाहिँ हो।
उसले त स्थगित गरिसक्यो।
अब निर्वाचन आयोगले चाहिँ कुनै कारणले स्थगित गरेको होला, त्यो विषयमा हामीलाई थाहा हुने कुरा छैन। म यहाँ आज महाधिवेशन प्रतिनिधिको रूपमा चाहिँ म उपस्थित भएको छु। त्यो हुँदाखेरि अब निर्वाचन कार्यतालिका अनुसार हामी पनि चल्ने हो।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहका सल्लाहकार र राष्ट्रिय स्वतन्त्र पार्टीका महाधिवेशन प्रतिनिधि सरलाई एउटा नम्र आरोप लगाउँ, तपाईँहरूको पार्टी पनि भागभण्डामै केन्द्रित भयो, त्यस कारणले गर्दा समयमा कार्यतालिका अनुसार काम हुन सकेन।
यो भागभन्डाको कारण होइन, हामी डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक पार्टीमा भागभन्डा हुँदैन। त्यो हुँदाखेरि यो नेचुरल प्रोसेसमै चल्छ, तपाईँ निश्चिन्त हुँदा हुन्छ।
त्यसो भए आज दिनभरि कार्यकर्ताले घाम तापेर पसिना चुहिँदाखेरि सभापति रवि लामिछाने, वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाह किन आउनु भएन त्यहाँ?
अब उहाँहरू किन आउनु भएन भन्ने कुरा चाहिँ उहाँ या उहाँको सचिवालयलाई थाहा होला होइन।
प्राविधिक कुरा हो भने त मिलाउन आउनु पर्यो।
अब उहाँहरू पक्कै पनि त्यसमा चाहिँ अब प्राविधिक निर्वाचन आयोगले चाहिँ प्राविधिक कुरा हेर्ने भएको हुनाले निर्वाचन आयोगसँग चाहिँ यो विषयमा प्रश्न गर्नुहुन म अनुरोध गर्छु।
के छ अब भोलि बिहानसम्म उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायतको पदाधिकारीको टिममा भागभन्डा मिल्ला?
यो भागभन्डाको कुरा छैन, यहाँ चुनाव हुने हो, पक्कै पनि चुनाव हुन्छ होला। सत्य तथ्य खोज्ने जिम्मेवारी हजुरहरूको पनि हो, त्यसमा हजुरहरूले खोज्नु हुन अनुरोध।
तपाईँलाई थाहा होला नि त प्रधानमन्त्रीको सल्लाहकार,
मलाई यो विषयमा मलाई थाहा छैन।
गजब रहेछ।
ल हस् हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद सल्लाहकारज्यू। दर्शकवृन्द, हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन अन्तर्गत एकैछिनमा म नेताहरूको लिन्छु अहिले, एकैछिनमा नेताहरूको लिन्छु अहिले र तपाईँहरूलाई देखाइरहेका छौँ। यतिखेर हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूसँग जवाफै छैन। आज समयमा कार्यतालिका अनुसार काम हुन सकेन, भागबन्डामा सहमति नजुटेको बताइएको छ। त्यसकारण अहिले कसैले पनि यथोचित दबाब दिन सकिरहेका छैनन्।
सहभागी हौँ कि नहौँ
प्रमोद नेउपानेले सम्बोधन गरिरहनु भएको छ।
सुझाव मागिरहेको छु।
सरी है,
म भोट माग्ने चरणमा पुगेको छैन। यदि महाधिवेशन प्रतिनिधिहरूले उम्मेदवारीका लागि त योग्य छस् भनेर त्यो विश्वास व्यक्त गर्नुभयो भने म भोट माग्ने चरणमा पनि प्रवेश गर्छु।
excuse me sir, sorry sorry sir.
सम्भवतः यो महाधिवेशनको औपचारिक प्रक्रियाले जब दरखास्त अथवा उम्मेदवारी आह्वान हुन्छ त्यो बेलामा म आफ्नो व्यक्तिगत निर्णय गर्नेछु।
Pramod sir, यो प्रश्न दोहोरिएन भने जवाफ दिनु होला, प्रश्न दोहोरियो भने नदिनु होला। खास यो भागभन्डा नमिलेको हो,
होइन नि,
किन भएन त कार्यतालिका अनुसार?
अब भागभन्डा नमिलेको हो भन्नलाई चाहिँ पहिला भागभन्डा गर्ने सहमति हुनुपर्छ, होइन?
अझै जुटिया छैन।
होइन, भागभन्डा गर्ने सहमति हुनुपर्छ नि त नमिल्नका लागि त। हामी कुनै पनि भागभन्डा गर्ने सहमतिमै पुगेका छैनौँ भनेपछि किन
भागभन्डाको सहमति लेखेर गरिँदैन नि,
लेखेरै गरिन्छ नि। महाधिवेशनले गर्ने निर्णय त लिखित रूपमा अफिसियल्ली हुन्छ।
पछि औपचारिकता नेताहरू बीच हुने भागभन्डा त आफ्नो गुट व्यवस्थापनको कुरा त लेखेर हुँदैन नि त।
हुँदैन। नेताहरूबीच नेताहरूले अब हामी त्यो राजनीतिक संस्कारबाट धेरै अगाडि बढिसकेका छौँ। हिजोको राजनीतिक संस्कारमा, शैलीमा भागभन्डा, तेरो मेरो, यो यताको त्यो त्यताको भन्ने प्रवृत्तिगत समस्याहरू थिए, त्यसलाई उहाँहरूलाई पनि यो पहिलो महाधिवेशनको ऐतिहासिक क्षणमा सहभागी गराउनुपर्छ। बरु केही समय लिउँ, तर महाधिवेशनको प्रक्रियामा आउनुभएका साथीहरूलाई समावेश गरेरै जाउँ भन्ने प्रक्रियाले त्यो प्रक्रियामा केही समय लागेका कारणले मात्रै हो। यहाँ चाहिँ सभापतिको अनुपस्थिति, वरिष्ठ नेताको अनुपस्थिति वा अरू नेताहरूको अनुपस्थितिका कारण यो भएको होइन।
हजुरको प्रश्नीकरण त्यो रह्यो, मेरो अन्तिम एउटा छ। अब चाहे तपाईँ प्रमोद नेउपाने भन्नुहोस्, चाहे सभापति रवि लामिछाने भन्नुहोस्, हिजो तपाईँहरू टेलिभिजनको स्क्रिनबाट बोल्दाखेरि, हजुर विभिन्न मिडियामा प्रधान सम्पादक भएर बोल्दाखेरि दलहरूको महाधिवेशनमा यस्तै ढिलासुस्ती हुँदा भागभन्डा मिलेन भागभन्डा मिलेन भनेर हेडलाइन बनाइन्थ्यो। आज हामीले पनि कम्तीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि जुन जोगी आए पनि कानै चिरेको भन्ने खालको चाहिँ अवस्थामा चाहिँ हामीले विश्लेषण गर्ने शङ्काको सुविधा प्राप्त गर्यौँ।
तपाईँहरूलाई शङ्काको सुविधा स्वाभाविक रूपमा प्राप्त भयो होला, त्यसमा अलिकति अतिरञ्जना पनि गर्न तपाईँहरूलाई छुट छँदैछ, त्यसमा मेरो कुनै टिप्पणी छैन।
तपाईँहरूले पनि गर्नुभएको हिजो।
तर हामी राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो राष्ट्रिय महाधिवेशन गर्दैछ। यो पहिलो राष्ट्रिय महाधिवेशन भनेको हाम्रो सिकाइको क्षण पनि हो। हामी आफैमा पूर्ण छैनौँ, किनकि 4 वर्ष भएको पार्टी आफैमा पूर्ण होइन, यसको हामी सबै कुरामा पर्फेक्ट छैनौँ। त्यसकारणले यहाँ केही कमी कमजोरी भयो होलान्, प्रतिनिधि साथीहरू आउने व्यवस्थापनमा कमी कमजोरी भयो होलान्, यहीँकै कमी कमजोरी भयो होलान्, तर जे जे कमी कमजोरी भएका छन् त्यसबाट सिकेर, किनकि हामी भर्खर 4 वर्ष भएका छौँ, 4 वर्षको बालकलाई त वयस्क जसरी किन दौडिनस् भनेर प्रश्न गर्नु कतिको जायज हुन्छ, स्वाभाविक
बडा अहिले सजिलो प्रश्न भएको छ, केही प्रश्न गर्यो कि 35 वर्षसम्म केही भएन, हामीलाई अहिले किन क्वेसन गरेको?
क्वेसन होइन। हामीले भनेका छौँ नि त, हामीले स्वीकारेका छौँ, हामी सिक्दैछौँ, सिक्दैछौँ भन्ने प्रक्रिया सिकाइको पनि प्रक्रिया छ, चरण छ, हामी सिक्दैछौँ र हामीलाई सिक्नका लागि हिजोको विगत पनि सन्निकट छ, त्यो विगतबाट सिक्ने क्रममा छौँ। हामीले यो महाधिवेशनलाई अत्यन्तै व्यवस्थित, अत्यन्तै लोकतान्त्रिक विधि अन्तर्गत सम्पन्न गर्छौँ। यसको आजको अथवा यहाँका छिटफुट घटनाहरू होइन, यो महाधिवेशन सकिँदाखेरि यसले दिने निष्कर्ष यहाँहरूका लागि मात्रै होइन, समग्र देशका लागि पनि त्यो अत्यन्तै सन्देशपूर्ण हुनेछ।
समग्र देश। खैर, रास्वपा जस्तो गतिशील पार्टी, देशको नेतृत्व गरिरहेको पार्टी सानो कुरामा नअड्कियोस्, फराकिलो मन बनाएर चाँडै यो टुङ्ग्याएर देश बनाउने कामतिर अगाडि बढोस्। शुभकामना छ।
धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी कति फराकिलो छ भन्ने कुरा हिजोको राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रका दृश्यहरू यहाँहरूलाई काफी छ, त्यसको थप विश्लेषण गर्नुपर्छ भने यहाँहरू गर्नुहोला।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको बन्द सत्र अन्तर्गतका गतिविधिहरू देखाउँदै गर्दाखेरि विभिन्न नेता कार्यकर्ताहरूको भनाइ धारणा समेत जोडिरहेका छौँ। पूर्व घोषित कार्यतालिका अनुसार आज महाधिवेशनका प्रक्रियाहरू अगाडि बढ्न सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुशान्त वैद्यक हुनुहुन्छ।
हजुर नमस्कार।
के छ आज मान्यज्यू, समयमा जुन पूर्व घोषित कार्यतालिका थियो त्यो तालिका अनुसार समयमा तपाईँहरूले मनोनयनको काम, निर्वाचनको प्रक्रिया बन्द सत्र सुरु नै गर्न सक्नुभयो?
हजुर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगलाई यो जिम्मेवारी तोकिसकेको छ। केन्द्रीय सदस्य परिवर्तित भएर आयोजक कमिटी भइसकेको छ, त्यो पनि तदर्थ कमिटी भइसकेको छ र त्यसले पनि मुख्य काम चाहिँ निर्वाचन आयोगलाई सुम्पेको छ। निर्वाचन आयोगले देशैभरिबाट आउनुभएका प्रतिनिधिहरूको नामावली एकीकरण गर्ने, त्यसमा भएका त्रुटिहरूलाई चाहिँ सच्याउने, विभिन्न समायोजन लगायत विभिन्न तरिकाले मनोनित भएका प्रतिनिधिहरूको नामावली चाहिँ एकीकरण गर्ने काम केही अलिकति टेक्निकल इस्युजहरू भएको हुनाले त्यसलाई सल्भ गर्दैछ, सच्याउँदैछ। त्यसैले थोरै सोचेको भन्दा अलिकति बढी समय लागेको छ, त्योभन्दा बढी अन्यथा चिन्ता लिनुपर्ने विषय छैन।
भोलिसम्म सल्भ हुन्छ त्यो?
हुन्छ,
के छ अब बाहिर सुन्नमा आएको त पदकै विषयमा चाहिँ अलिकति असहमति छ भन्ने छ।
होइन, त्यस्तो केही छैन, त्यस्तो छैन। यो त हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम अधिवेशन गर्ने भनेर घोषणा गरिसक्यौँ। अस्ति यहीँ चितवनबाटै जुन हाम्रो श्रद्धेय सभापतिज्यूले निलो क्रान्तिको यो क्यापिटल भन्नुभएको छ होइन, त्यहाँबाट चाहिँ यो अधिवेशनको घोषणा गरिसक्नु भएको छ। केन्द्रीय कमिटी को अन्तिम बैठक भनेर घोषणा भएर त्यो विघटित भइसकेको छ। त्यसैले अधिवेशनमा नजाने, अधिवेशनको प्रक्रियामा जाने, यस्तो पार्टी जुनको मर्म नै लोकतान्त्रिक विधि पद्धति हो, आन्तरिक लोकतन्त्र सहितको, त्यसले नकार्ने नमान्ने भन्ने कुरा त छैन, त्यसलाई अन्यथा सोच्नु पर्दैन।
हिजो तपाईँहरू समाहित नहुँदै यो पार्टीमा रवि लामिछानेको मात्र नेतृत्व हुँदा पनि अहिले पनि उहाँकै नेतृत्व छ, तर मूलत उहाँ मात्रै नेता हुँदाखेरि पनि कोर टिम भन्ने थियो क्या। अहिले त्यो र बालेनजी पनि प्रधानमन्त्रीज्यू पनि समाहित भइसकेपछि उहाँको पनि कोर टिम छ। त्यो कोर टिमको शक्तिशाली पात्रहरूलाई सेफ ल्यान्डिङ नगर्दाखेरि यो विलम्ब भइरहेको छ। मैले यो आरोप लगाएँ।
कोर टिम के हो भन्ने कुरा त सम्माननीयज्यूले आफू मेयरको इलेक्सन रहँदाखेरि त्यसको जवाब दिइसक्नु भएको थियो। हिजोको पार्टीमा दिने सम्बोधनमा पनि उहाँले प्रष्टसँग भनिसक्नु भएको छ, हाम्रो पार्टी के हो, यसमा को को टिम छ, के छ भन्ने कुरा केही पनि छैन, त्यस्तो प्रष्ट हुनुहोस्, हामी एकसाथ छौँ, यो सरकार 5 वर्ष टिक्छ, यो देशमा चाहिँ
स्वार्थ पद र गुटमा लाग्दैनौ, लाग्यौ भने चाहिँ रुख झै बिचबाट चिरेर फाल्नुपर्छ त भन्नुभयो।
हो त भयो, त्यो लाग्दैन, त्यसैले लाग्दै त्यो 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 गे त्यो चेत हामीमा छ, त्यो इतिहास हामीले देखेका छौँ, त्यसैले त्यसलाई दोहोऱ्याउन दिँदैनौँ भन्ने कुरा रूपमा उहाँले भनिसक्नु भएको छ र त्यही अनुसारै हुन्छ।
तर के गर्नु, कार्यकर्ता दिनभरि चितवनको गर्मीमा घाम ताप्दाखेरि उहाँ चाहिँ आउनु भएन, सहमति नजुटेसम्म। हस्, धन्यवाद मान्यज्यू।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन अन्तर्गतका गतिविधिहरू देखाइरहेका छौँ र नेता कार्यकर्ताहरूको आगमन पनि जारी छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट नेता कार्यकर्ताहरू आएको देख्न सकिन्छ र यति बेला कानुन मन्त्री सोभिता गौतम महाधिवेशन स्थलतर्फ आइपुग्नु भएको छ। भ्याटको सुरक्षा कडा छ है। र सोभिता गौतमसँग प्रतिक्रिया लिन प्रयत्न गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद अच्युतम लामिछाने हुनुहुन्छ।
ओहो प्राइम।
हामी प्रत्यक्ष प्रसारणमा छौँ। नमस्कार।
हजुर नमस्ते। ल भन्नुहोस्।
के छ मान्यज्यू, हामी त दिनभरि घाममा चाहिँ पसिना बगाउन बाध्य भयौँ, तपाईँले पनि बगाउनु भयो, तर नतिजा उन्मुख हुन सकिएन।
हजुर
महाधिवेशनको कार्यतालिका अनुसार मनोनयन निर्वाचनको प्रक्रिया अगाडि बढ्न सकेन। कारण के हो?
यस्तो यो अलि इभिएममा काम भइराखेका कारणले गर्दा अलिकति तयारीको लागि, डिजिटल्ली तयारीको लागि समय अपुग भएको छ। कारण यति मात्रै हो, अरू केही पनि होइन।
झन् लाइन लगाएर भोट हाल्दा चाँडो हुँदो रहेछ, इभिएमको त यति ढिलो हुँदो रहेछ।
होइन, इभिएममा तयारी पहिला त्यसलाई तयारी, मिसिनलाई त तयारी गरेर अर्डर दिनु पर्यो नि त।
इभिएमको सफ्टवेयरमा भागबन्डा पदको यसो चाँजो पाजो भन्ने नि हाल्नुपर्छ प्राविधिक।
होइन, त्यहाँ यस्तो छ, अब भागबन्डा लगाउने त्यसलाई मिलाउने भन्ने चिज चाहिँ त्यो पार्टीका शीर्ष नेताहरूले कसलाई कसरी कार्यमूल्याङ्कनको आधारमा दिने भन्ने चिज त रहिहाल्छ होइन, त्यो रहनु पनि पर्छ, त्यसले पार्टीलाई जोगाउने पनि काम गर्छ। र केही चिजहरू प्रतिस्पर्धा, सबै चिज प्रतिस्पर्धामा गयो भने त्यहाँ प्रतिस्पर्धा चाहिँ नै एउटा चाहिँ अन्तिम हो भन्ने चाहिँ होइन, सबै होइन, अन्तिम हो, तर सर्वे सर्वा सबै चिज होइन भन्ने पनि अर्को बुझाइ पनि हो।
भोलि चाहिँ निर्वाचन पदाधिकारीको हुन्छ कि हुँदैन, कि केन्द्रीय सदस्यमा मात्रै निर्वाचन हुन्छ?
पहिला त केन्द्रीय सदस्य निकाल्नु पर्यो, केन्द्रीय सदस्य निकालेर अनि अब सर्वसम्म त्यो सहमत हुन सक्यो भने त बेस्ट भइहाल्यो, भएन भने फेरि प्रतिस्पर्धा।
त्यसपछि सर्वसहमतिमा पदाधिकारी भन्नु खोजेको विचार समूहको सहमति जुट्यो भने पदाधिकारीमा।
अब तपाईँ हामी सबैले ताली बजाउने गरी सहमति जुट्दा र स्वयं व्यक्ति आफूले इच्छुकहरूले ताली के अरे सहमति जुटाउँदा त त्यो त सबभन्दा बेस्ट हो नि, होइन र? लडाइँ गर्नुपर्छ नि। अब कि त यो अब हामी के अरे बक्सिङ जस्तो कसको कति आयो भनेर टक्क लाएर 9 मिनटमा यसरी छुट्याउनु पर्यो होइन, अनि यसरी गरेर अब होइन भने त यो त राजनीति संवाद, प्रतिवाद होइन, प्रतिस्पर्धा सबैको चाहिँ निचोडको चाहिँ विषय भएको कारणले गर्दाखेरि यसमा संवाद हुन्छ, संवादबाट निर्क्योल आयो भने त्यसलाई मानिन्छ, प्रतिवाद हुन्छ त्यहाँबाट पनि आउँछ होइन, भइसकेपछि अब यसलाई अनि आपसी सहमति हुन्छ, त्यहाँबाट नै आएको नतिजालाई चाहिँ हामीले सर्वस्वीकार्य गरेर गर्ने चाहिँ अन्तिममा फोरमले नै ताली बजाएर गर्छ।
तर तपाईँहरूलाई अहिले दलहरूले हेर्दाखेरि त विभिन्न हिसाबले प्रश्न उठाइरहेका छन्, रास्वपा खै त लास्टमा पूर्व निर्धारित कार्यतालिका अनुसार समयमा गर्छु भन्ने सबै आफ्नो महाधिवेशनको महाधिवेशन प्रतिनिधिकै नाम टुङ्ग्याउन सक्दैन।
अरू दल बुझ्नेहरू, अरू दल कसैले भनेको छैन। यदि प्राइम टिभीलाई नै खुराक चाहिएर अलिक 2-4 हजारले बढी हेर्छन् भन्ने हो भने तपाईँको मनको कुरा भनिराख्नु भयो होला, अरू कसैले
हामीलाई त्यो स्वार्थ छैन।
होइन। एकदम धन्यवाद छ त्यसमा, हजुरले त्यो भन्नुभयो एकदम ठिक छ, केही छैन होइन।
हस्, धन्यवाद मान्यज्यू।
मिलेर गरौँ, सबैजनालाई बरु यहाँबाट धैर्य गरौँ, धारणा गरौँ भनेर सिकाउँ होइन। सबैलाई भन्यो भने यो सबै बनाउन आउनु भयो यहाँनिर, यो समयमा खोइ भनेर यहाँ आउनु भयो भने यो सबै नेता हुनेहरू यो काम गर्दाखेरि लागेको समय हो, कुनै अन्य चिज होइन। बागमती प्रदेशमा पनि इभिएम हामीले प्रयोग गर्दाखेरि त्यो सफ्टवेयरमा सबै चिज राख्दै गर्दाखेरि त्यसले समय लिन्छ। बागमती प्रदेशभन्दा 5 गुणा बढी मतदाता यहाँ भएको कारणले गर्दा मलाई लाग्छ, मेरो चाहिँ विचारमा अझ कति त्यहाँभित्र धेरैजनाले काम गरिराख्नु भएको छ, मेन पावर यस्तै हुँदै गयो भने भोलि दिउँसो 10 बज्न नि सक्छ। तर धैर्य गर्ने हो राजनीतिमा, जसले धैर्य छैन म भएन भनेर सबैले यहाँ न्यु खोज्नुभयो भने त्यो न्यु खोज्ने व्यक्तिहरू पनि ठाउँ ठाउँमा बसेर क्यामेरा होला, वाच भइराखेको हुन्छ, तपाईँहरूले पनि वाच गर्नु होला। अब म मिलेर बनाउने हो, अब न्यु खोजेर उल्ला उल्ला न यो औँलो देखाएर यसरी गर्ने होइन।
तर जस्तो अच्युत मान्यज्यूलाई त मैले त तपाईँलाई पार्टी यत्रो हुँदादेखि तपाईँले योगदान दिए हो नि त, अहिले पो फराकिलो भयो। तपाईँ चाहिँ चाहे चाहिँ पार्टीको स्थापना कालमा भन्नुहोस्, चाहे चाहिँ रविजीलाई कानुनी उल्झन पर्दा पोखरा धाउने, देशका विभिन्न सडकमा धाउने होस्, तपाईँ खटिनु भएको छ। तर अहिले रविजीका मान्छेलाई व्यवस्थित गर्ने कि बालेनजीका मान्छेलाई व्यवस्थित गर्ने, यसमा चाहिँ
छैन, यहाँ रवि-बालेन छैन, एउटै छ नेपाल। अलिकति यहाँ आउनु भएको साथीहरू घन्टीको आशले धेरै साथीहरू यहाँ आउनु भएको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको जम्मा 1.5 लाख सदस्य सङ्ख्या हुँदै गर्दा 52 लाख मत आएको छ। ती 52 लाखको पनि यहाँ इच्छा, आस्था, केही गर्छु भन्ने भावना भएर यहाँ आउनु भएको हो। उहाँहरूको भावना पनि यहाँ समेटिनुपर्छ। त्यसलाई फ्युजन गर्दाखेरि टेस्ट अलिकति अलग टेस्टहरू निस्किन सक्छ, यो फ्युजन हो। त्यस कारण त्यो फ्युजनबाट अनि पछाडि प्रशिक्षित गराउँदै त्यसलाई एउटै टेस्टमा त्यो स्वादलाई चाहिँ सबैको जिब्रोमा पुर्याउनु पर्ने हुन्छ। त्यसकारण यहाँ को बालेन, को रवि, को अर्को भन्ने यहाँ केही पनि छैन। त्यो तपाईँ हामीले बनाउन खोजेको, निर्माण गर्न खोजेको चाहिँ त्यो भाष्य हो। त्यो भाष्यमा उहाँहरू दुईजनै हुनुहुन्न, हामीले बनाएर अर्थै लाग्दैन।
धन्यवाद मान्यज्यू।
एकदम धेरै धेरै।
हस् दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्थ्यो डाक्टर अच्युतम लामिछाने। उहाँसँग हामीले महाधिवेशनको कार्यतालिका, आज हुन गएको विलम्बको विषयमा संवाद गऱ्यौँ र हामी अन्य नेता कार्यकर्ताहरूसँग पनि संवाद गरेर धारणा लिन प्रयत्न गर्नेछौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू हुनुहुन्छ। नमस्कार म्याडम, हजुरको परिचय?
नमस्ते हजुर, म चाहिँ डाक्टर नमिता यादव हो। अनि त्यही त स्त्री रोग विशेषज्ञ हो, आइभीएफ स्पेसलिस्ट, अनि एमडी चाहिँ इमर्जेन्सी मेडिसिन र जिपी पनि हो, GP general practice and emergency दुइटा।
अहिले महाधिवेशनमा चाहिँ नेताको रूपमा आउनु भएको छ कि
होइन, अहिले त म नेतै हो, आउनु भएको छ।
नेत्रीको रूपमा आउनु भएको छ? के छ अब तपाईँ आकाङ्क्षी हो कि महाधिवेशन प्रतिनिधि?
अनि होइन, अब डक्टर पनि हो म, अब हेल्थ डेस्कमा पनि छु, त्यही भएर डक्टर पनि।
हजुर, आकाङ्क्षी कि महाधिवेशन प्रतिनिधि?
अहिले त केही पनि छैन आजसम्म त, भोलि अहिले छैन
तपाईँको केही उम्मेदवारी छैन? छैन। अनि के छ अब दिनभरि पसिना बगाइयो, अन्त्यमा त केही पनि भएन आज।
त आज हुने भन्ने कुरा पनि थिएन।
मनोनयनको कार्यतालिका थियो नि डाक्टर साहब, कहाँ भएको छ?
अब भइ नै रहेछ त, मनोनयनको अब भइ नै रहेछ, बोलाएकै छ त, कहाँ स्थगित पनि।
त्यो त नामावलीको महाधिवेशन प्रतिनिधिको कार्ड लिन बोलाएको,
अब त्यो त ठिकै त हो नि त, टाइम लाग्छ नि।
किन विलम्ब भयो होला, के लाग्छ डाक्टर साहब?
मलाई यस्तो लाग्छ कि अब एउटा अपरेसन गर्न जाँदा आधा घन्टाको अपरेसन आधै घन्टामा हुँदैनन्, अनि त्यो अनुसारले हामी रेडी पनि भएको हुन्छ। आधा घन्टाको अपरेसन कहिले 40 मिनटमा हुन्छ, कहिले 2 घन्टामा हुन्छ, तर त्यो सक्सेसफुल बनाउनुपर्छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो क्या।
क्रिटिकल चाहिँ छ है यो अपरेसन, क्रिटिकल छ।
क्रिटिकल छैन, क्रिटिकल त थाहा हुन्छ नि त, क्रिटिकल थाहा हुन्छ, क्रिटिकल छैन, बडो रमणीय र शोभनीय छ, न त तपाईँ चाहिँ आउनु हुँदैन थियो होला।
हस्, धन्यवाद डाक्टर साहब। नमस्कार सर, हजुरको परिचय?
नमस्ते, म भुवन पन्त, म चाहिँ औषधि मार्केटिङतिर हो। यसो अब राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम अधिवेशन हुँदाखेरि अब यहाँ आफ्नो प्रतिनिधि खोज्दै यहाँ आएको, आफ्नो जिल्लाका केही समस्याहरू राख्नलाई आएको थिएँ, खोज्दैछु।
तपाईँ यो पार्टीको नेता कार्यकर्ता हुनुहुन्छ?
म होइन, म स्वतन्त्र हो।
तपाईँ स्वतन्त्र?
आफ्नो जिल्लाको चाहिँ हाम्रो मेरो घर चाहिँ बैतडी हो। बैतडीमा हाम्रो चाहिँ हरिमोहन भण्डारी सर हुनुहुन्छ, उहाँलाई खोज्दै आएको, खोज्दैछु। आफ्ना गाउँठाउँका जिल्लाका समस्याहरू राख्न चाहन्छु।
एकदमै राम्रो, एकदमै राम्रो।
हजुर हजुर, Thank you.
हस्, धन्यवाद सर। हस् हस्। दर्शकवृन्द, प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका विविध गतिविधिहरू देखाइरहेका छौँ। नेता कार्यकर्ताहरू हुनुहुन्छ। म थोरै समय डिस्टर्ब गरेँ। नमस्कार म्याडम, हजुरको परिचय?
नमस्ते, म शान्तिमाया नेउपाने भट्टराई, झापा जिल्लाबाट।
झापा जिल्लाको कुन तहको नेत्री हुनुहुन्छ?
म जिल्ला सदस्य।
जिल्ला सदस्य। जिल्ला सदस्यज्यू, अब आज हेर्नुहोस् त कस्तो तपाईँहरू त समयमै केही गर्न सक्नु भएन।
अब यो त यस्तै देखियो, अब हामीले भन्दाखेरि पनि अब यो चाहिँ केन्द्रबाट नै अलिकति गलत भएको हो कि होइन, समयमा उहाँहरूले चाहिँ
के छ तपाईँको जानकारी, किन भएन यसरी?
अब यहाँ अब प्रतिनिधिहरू त सबै आउनुभएकै छ, अनि उहाँहरूले नोमिनेसन गरिसकेपछि अब के कुन विषयले चाहिँ रोकियो, अब उहाँहरूले के गर्नुभयो होइन, अब सबै जानकार त हामी पनि छैनौँ नि त, हामी पनि तल्लो तहकै हौँ होइन, केन्द्रमा
भागभन्डाको विषय छ, थाहा छ भन्नु नि भएन है।
भएन होइन, तर हुन्छ। अब यस्तै हो यो, एउटा सानो परिवारलाई त मिलाउन गाह्रो हुन्छ भन्ने त अहिले त अब विशाल ठुलो परिवार भएको छ, त्यसकारण अब मिलाउँदै हुनुहुन्छ, मिल्छ भन्ने हामी अब समयमै मिल्छ, किनभने 3 दिनको त राष्ट्रिय महाधिवेशन हुने नै भनेको थियो, अब लगभग एक दिन जाला, हामीहरूले यसलाई अन्यथा सोच्नु भएन, राम्रोको लागि हो, राम्रो हुन्छ, हामी त्यसकै प्रतीक्षामा छौँ।
तर किन भन्दाखेरि तपाईँहरूले इभिएम तयार नै पार्नु भएको थियो, मजाले भोट गरेर भोट दिन लगाएर महाधिवेशन प्रतिनिधि सबै जिल्लाबाट चाहिँ मजाले चाहिँ इभिएम थिच्छु भनेर आउनु भएको छ।
हजुर हजुर,
किन चाहिँ उहाँहरूलाई स्वस्तिक छापको बटन थिच्नबाट रोक्नको लागि, पदाधिकारीमा रोक्नको लागि केन्द्रीय सदस्यमा मात्रै हुने भयो?
त्यसमा चाहिँ म पुरै जानकार भइनँ, अब जानकार नभएको कुरा मैले हजुरसँग बोल्न सकिनँ।
हस्, धन्यवाद म्याडम समयको लागि। नमस्कार सर, हजुरको परिचय?
नमस्ते हजुर, म अर्जुन उप्रेती,
पार्टीको कुन तहको नेता हुनुहुन्छ?
कोशी प्रदेश अनुशासन आयोग उपप्रमुख।
उपप्रमुखज्यू।
हजुर,
अब के छ आजको विलम्बको प्रमुख कारण के हो तपाईँको जानकारी?
होइन, अलिक प्रतिनिधि सङ्ख्या अलिकति बढ्नु भएको छ होइन, धेरै हुनुहुन्छ, उहाँहरूलाई कम्पाइल गर्ने कामहरू भइरहेछ, चाँडै नै सुरु भइहाल्छ। अब
यो फगत प्रतिनिधिको प्राविधिक कुराले मात्रै विलम्ब भएको,
अलिकति टेक्निकल कुराहरू पनि छन्, गर्ने कामहरू धमाधम भइरहेछ।
टेक्निकल भनेको भागभन्डा पनि हो।
होइन, त्यस्तो होइन, पटक्कै होइन, भागभन्डा भन्ने कुरा सधैँ छैन हाम्रोमा। हामी एक छौँ, भागभन्डा भन्ने कुरो छैन।
तर उपप्रमुखज्यू दिनभरि यहाँ घाम ताप्दाखेरि पसिना बगाउँदाखेरि त सभापति र वरिष्ठ नेतासँगै पसिना बगाउनु पाए यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कति खुसी हुन्थ्यो।
यसो हो, वरिष्ठ नेताहरू, सभापतिहरू, ठुला पदका उहाँहरू जो नेता हुन्छ उहाँहरू पार्टीलाई मिलाउने कुराहरूमा विधान, विधि, प्रक्रियाहरू कुराहरू छलफल हुन्छ। हामी कार्यकर्ताहरू यहाँ छौँ, त्यो ढङ्गबाट जाने हो। सबै यहाँ आउने होइन, एउटा ब्रेन त्यहाँ हुन्छ, यहाँ खुट्टा यहाँ हुन्छ, कहीँ कहाँ हुन्छ, यो यसरी चल्ने पार्टी भन्ने कुरो
हामीले त भनेको त बाहिर कतै बन्द कोठामा बसेर बनाएको स्क्रिप्ट चाहिँ हामी सुन्दैनौँ भन्ने पार्टी हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन। त पटक्कै यो रास्वपा त्यही हो, कुनै कसैको स्पिड चल्दैनन्, सबैको सहभागिता छैन, पटक्कै होइन त सर।
तर यहाँ स्क्रिप्ट लेख्न थालियो क्या।
तपाईँ ढुक्क आउनुहोस्, त्यसमा केही पनि होइन। त्यो रास्वपा वैकल्पिक राजनीतिको एउटा प्रमुख व्यक्ति पार्टी हो र आशाको पार्टी यही हो, यसले नराम्रो कहिल्यै गर्दैन,
तर शङ्काको सुविधा प्राप्त भएको छ है, जुन जोगी आए पनि कानै चिरेको भन्ने।
पटक्कै होइन। यो अन्य साथीले के भन्ला नि त, पटक्कै होइन सर।
हस्, धन्यवाद उपप्रमुखज्यू।
हस्, thank you so much.
दर्शकवृन्द नमस्कार,
सर नमस्ते,
परिचय?
म श्यामचन्द्र श्रेष्ठ, दोलखा जिल्ला प्रतिनिधि।
प्रतिनिधिज्यू, के गर्नु आज तपाईँले कसलाई भोट हाल्ने भनेर मेन्टालिटी बनाउनु हुन्थ्यो होला है, प्रतिनिधि मत हाल्न आउनु भएको मनोनयन नै भएन।
हजुर, अनि यस्तो छ, अलिकति हामी जस्तो युवाले चाहिँ साँचो कुरा बोल्नुपर्छ, अलिकति अर्गनाइजेसनको कमी जस्तो छ होइन। अब हामीलाई दिएको सेड्युलमा त आज चाहिँ हामीलाई प्रतिनिधि कार्ड बाँडेरदेखि लिएर प्रतिवेदन सुनाउनेदेखि दिएको थियो, तर अहिलेसम्म कार्यक्रम सुरु नै भएको छैन। हामीलाई पनि दुःख लागेको छ, कैयौँ साथीहरू फर्किसक्यो। यो धेरै चाहिँ नराम्रो कुरा हो कि
के भन्न चाहनुहुन्छ यो ढिला सुस्तीप्रति?
ढिला
रवि-बालेन पार्टी नेतृत्वलाई के भन्छ?
नेतृत्व भन्दा पनि यहाँ चाहिँ जो अर्गनाइजर छ, जसले यो चाहिँ यो हाम्रो चाहिँ यो महाधिवेशन, प्रथम महाधिवेशन, ऐतिहासिक महाधिवेशन जुन चाहिँ दुई तिहाई चाहिँ सरकारमा चाहिँ अहिले ल्याएछ पार्टीले गरेको महाधिवेशन चाहिँ अलिक चुस्त तुरुस्त दुस्त हुनुपर्ने। अब यहाँ चाहिँ धेरै चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई धेरै गाह्रो छ। अब 20-30 हजार पैसा ल्याएर आएर पनि मान्छेहरू फर्किरहेछन्, धेरै गाह्रो छ। यो चाहिँ आयोजकप्रति चाहिँ मलाई अलिक ऊ छ,
बन्द कोठामा स्क्रिप्ट बनेको छ भन्ने तपाईँको आशंका छ किन?
त्यो सम्बन्ध चाहिँ नजाउँ भन्ने कथामा त केही भन्दैन। अब यो चाहिँ स्क्रिप्ट अब यस्तो हो, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यस्तो छैन।
स्क्रिप्ट बन्छ नि त, यसलाई यो पद उसलाई यो पद भनेर।
अब तपाईँहरूको मिडियाले जे कुरा गरे पनि त्यो चाहिँ मान्न सकिँदैन। तर अर्गनाइजरले जो चाहिँ त्यस्तो दुरुस्त रूपमा चाहिँ यो चाहिँ हाम्रो अधिवेशन गर्नुपर्ने त्यो छैन। अब होला, अब हाम्रो सभापतिज्यू चाहिँ दोहोरिन सक्छ, अरूमा चाहिँ अब विकल्प नयाँ पनि खोज्न सक्छ। अब त्यो अब पार्टीले दिने चाहिँ आफ्नो पोस्टमा चाहिँ सबै साथीहरूले चाहिँ सबै वरिष्ठ साथीहरूले चाहिँ त्यसमा चाहिँ बसेर चाहिँ देशलाई नयाँ चाहिँ जोस जागरका साथ बढाउनेछ भन्ने मलाई चाहिँ आशा छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व निर्धारित कार्यतालिका अनुसार आज महाधिवेशन हुनुपर्ने थियो र महाधिवेशनको बन्द सत्र यही हलमा हुनेवाला थियो। यहीँबाट रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्नेवाला थिए र त्यो राजनीतिक प्रतिवेदनमाथि यही हलमा चाहिँ छलफल हुनेवाला थियो। तर चाहिँ प्राविधिक विषय
जुन चाहिँ दुई तिहाई चाहिँ सरकारमा चाहिँ अहिले ल्याएको छ पार्टीले गरेको महाधिवेशन चाहिँ अलिक चुस्त तुरुस्त दुस्त हुनुपर्ने। अब यहाँ चाहिँ धेरै चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई धेरै गाह्रो छ। अब 20-30 हजार पैसा ल्याएर आएर पनि मान्छेहरू फर्किरहेछन्, धेरै गाह्रो छ। यो चाहिँ आयोजकप्रति चाहिँ मलाई अलिक ऊ छ,
बन्द कोठामा स्क्रिप्ट बनेको छ भन्ने तपाईँको आशंका छ कि नै?
त्यो सम्बन्ध चाहिँ नजाउँ भन्ने कोठामा त केही भन्दैन। अब यो चाहिँ स्क्रिप्ट अब यस्तो हो, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यस्तो छैन।
स्क्रिप्ट बन्छ नि त, यसलाई यो पद उसलाई यो पद भनेर।
अब तपाईँहरूको मिडियाले जे कुरा गरे पनि त्यो चाहिँ मान्न सकिँदैन। तर अर्गनाइजरले जो चाहिँ त्यस्तो दुरुस्त रूपमा चाहिँ यो चाहिँ हाम्रो अधिवेशन गर्नुपर्ने त्यो छैन। अब होला, अब हाम्रो सभापतिज्यू चाहिँ दोहोरिन सक्छ, अरूमा चाहिँ अब विकल्प नयाँ पनि खोज्न सक्छ। अब त्यो अब पार्टीले दिने चाहिँ आफ्नो पोस्टमा चाहिँ सबै साथीहरूले चाहिँ सबै वरिष्ठ साथीहरूले चाहिँ त्यसमा चाहिँ बसेर चाहिँ देशलाई नयाँ चाहिँ जोस जागरका साथ बढाउनेछ भन्ने मलाई चाहिँ आशा छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व निर्धारित कार्यतालिका अनुसार आज महाधिवेशन हुनुपर्ने थियो र महाधिवेशनको बन्द सत्र यही हलमा हुनेवाला थियो। यहीँबाट रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्नेवाला थिए र त्यो राजनीतिक प्रतिवेदनमाथि यही हलमा चाहिँ छलफल हुनेवाला थियो। तर चाहिँ प्राविधिक विषय र पदको भागबन्डाको विषयमा सहमति नजुट्दाखेरि आज पूर्व निर्धारित कार्यतालिका अनुसार कार्यक्रम हुन सकेन र यो हल आज खाली हुन पुग्यो। पूर्व निर्धारित कार्यतालिका अनुसार काम हुनुपर्थ्यो। सर, के भन्नुहुन्छ, खाली हल छ
अब यो यस्तो छ, अब विधि विधान र प्रक्रिया अनुसार चल्नु पर्दा अब यो इलेक्ट्रिक मेसिनबाट भोटिङ हुने उ भएको हुनाले नाम चाहिँ इन्ट्री हुँदैछ अरे, त्यसले गर्दा ढिलो भएको भन्ने कुरा आइरहेको छ।
त्यति मात्रै होला? हजुर त अनुभवी मान्छे,
त्यो पनि अब यत्रो यस्तो यो महाधिवेशन भनेको एउटा पार्टीको कुम्भ मेला नै हो। अब यो कुम्भ मेलामा केही सामान्य त्रुटिहरू हुन पनि सक्छ। अब त्यो कतिपय प्रतिनिधिहरूको 77 जिल्लाबाट चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूको नाम लिस्ट आउँदै गर्दा कहीँ कतै बाई मिस्टेक प्राविधिक त्रुटिले गर्दा कसैको छुट हुन गएको भन्ने पनि कुरा सुनेको छु मैले। र अर्को कुरा चाहिँ नि एउटा सिस्टममा लानको लागि इलेक्ट्रिक मेसिनद्वारा नै मतदान गर्ने भन्ने हो। र जस्तो बागमती प्रदेशको चुनाव पनि त्यसरी नै भएको थियो।
प्राविधिक कुरा त एउटा छ, तर आ गर्दाखेरि अलङ्कार बुझिन्छ भनिन्छ नि।
होइन
तपाईँ यतिको उमेरको मान्छेले धेरै राजनीतिक उतार चढाव देखिसक्नु भएको छ, तपाईँले प्रश्न बोल्नुपर्छ।
होइन, त्यस्तो म त्यत्रो उतार चढाव पनि होइन, म कर्मचारीबाट कर्मचारी बेसमा
कर्मचारी भए त मजाले निहाल्नु भएको छ राजनीति।
त्यस्तो छैन। यो राष्ट्रिय स्वतन्त्र पार्टी विधि विधान र प्रक्रियामा चल्ने पार्टी हो। विधि विधान र प्रक्रियामा अहिले अल्झिएको भन्न खोजेको कुरो मैले के हो भने अब अहिले इलेक्ट्रिक त्यो भोटिङमा जुन छ त्यो भोटिङ गर्नुको लागि नाम इन्ट्री गर्नुपर्ने हुन्छ। पर सबैजनाको त्यो नाम इन्ट्रीले गर्दा अलि ढिलो भयो। जसरी भन्न चाँडो हुन्छ नि त्यो गर्न चाहिँ अलिकति गाह्रै हुने रहेछ, त्यो कारणले ढिलो भएको। यसमा चाहिँ शङ्का गर्ने कुनै ठाउँ छैन।
धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन स्थलबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। आज पूर्व निर्धारित कार्यतालिका अनुसार सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्ने कार्यतालिका थियो, आर्थिक प्रतिवेदन पेश हुने कार्यतालिका थियो, अन्य विभिन्न चारवटा यो सहित चारवटा चाहिँ प्रतिवेदन पेश हुनेवाला थिए। विधान प्रस्तुत हुँदै थियो, विधानमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक विधानमाथि छलफल हुने कार्यतालिका रहेको थियो। तर प्राविधिक कारण र पदीय भागबन्डाको विषयमा केही असहमति रहँदाखेरि कार्यतालिकामा विलम्ब भएको छ। अपेक्षा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो गतिशील पार्टीले अब कार्यतालिका अनुसारका बाँकी गतिविधिहरूलाई समयमै सम्पन्न गरोस् र देशलाई आफ्नो आधिकारिक नीति, नेतृत्व र थिति बसाल्ने सन्देश जबरजस्त रूपमा दिन सकोस्। हामी यही शुभेच्छासहित राष्ट्रिय स्वतन्त्र पार्टीका महाधिवेशनका बन्द सत्र अन्तर्गतका र निर्वाचन नीतिसम्मका हरेक विषयमा तपाईँहरूलाई जानकारी गराइ नै रहनेछौँ। हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन।